हेलो हेलो, फेरि पनि नमस्ते। म अमर योन्जन अफिसियल युट्युब च्यानलमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। नयाँ भिडियोको साथ फेरि पनि आएको छु। म आज मेरो कम्पनी भिजिट गराउन चाहन्छु तपाईँहरूलाई। मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो वेयर हाउसको वरिपरि चाहिँ बोट बिरुवा लगाउनु भएको छ। बोट बिरुवामा पानी हाल्ने काम भइरहेछ अहिले। मेरो भेनाजु हुनुहुन्छ, उहाँ चाहिँ भेनाजुले सबैतिर पानी खोलिदिनु भएको छ, त्यही भएर सरर हावा चलेको छ। बेलुकीको 4 बजेको छ अहिले, 4:30 जस्तो भएको छ लगभग। अनि प्रायः जसो साउदि अरबमा बोट बिरुवा लगाउँदाखेरि जरामा पाइप फिटिङ गरिदिएको हुन्छ। अनि बेला बेलामा बिहान बेलुका एक टाइम दुई टाइम पानी छोडिदिन्छ। अनि सरर अनि बिरुवाहरू हुर्किने गर्दछ। अनि भेनाजुले चाहिँ त्यो खजुरको जरामा माटो कुकुरले खोदालेर बाहिर फ्याँकिदिएको हुनाले उहाँले अहिले जरामा माटो हाल्दै हुनुहुन्छ, किनभने कुकुर चिसो देखेर चाहिँ कुकुरले कोट्याएर शीतलता प्राप्त गर्नको लागि त्यहाँ आएर बसेको हुन्छ। त्यही भएर कुकुरले चाहिँ त्यो माटो खोदालेको हुनाले उहाँ भेनाले अहिले माटोलाई जरामा राख्दै हुनुहुन्छ। साला भेना हामी यहाँ गफ गर्दै काम गरिरहेछौँ। वरिपरि नै छ यो बोट बिरुवाहरू, सुन्तलाको बोटहरू अनि फुलहरू रोप्नु भएको छ, खजुरहरू रोप्नु भएको छ। अब हामी वेयर हाउसभित्र प्रवेश गरिसकेका छौँ। वेयर हाउसभित्रको सम्पूर्ण दृश्यहरू अवलोकन गर्दैछौँ भेनाजु र म भएर। यो ठाउँमा म फर्स्ट टाइम आएको हुनाले यो वेयर हाउस नयाँ बनेको भर्खर भर्खर। अनि यो वेयर हाउसभित्र सम्पूर्ण दृश्यहरू हजुरहरूलाई देखाउने प्रयास गरिरहेको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो नियमको
यो सब नियमको
कहिले सर्नुभयो चाहिँ?
अस्ति नै यो दुईटा स्टोरको सामान,
दुईवटा स्टोरको, सबै स्टोरको आउँछ होला यो, उताको सबै आउँछ।
यो 6000 मिटर, त्यो 28 3000 मिटर।
यो नियमको लागि बनाएको
यो फाल्कनको
फाल्कन, त्यो साउथ बस्ने।
यो स्टेसन अपरेसन ओ एकाउन्टेन्ट त्यहाँबाट पैसा लिने। यस यो उतापट्टि छ नि, यत्रै उतापट्टि पनि छ नि
हजुर, त्यो चाहिँ हबको लागि हो यो
त्यो होइन, हब यो हब र स्टेसन यो एउटा गेट हब, एउटा गेट स्टेसन।
हब। यो टेलर त्यहाँदेखि हाल्ने हो पछि टेलर
टेलर आउँदैन भित्र, अगाडि उभिन्छ, ऊ त्यहाँबाट लोड हुन्छ, अपलोड हुन्छ त्यहाँभित्र।
योबाट।
त्यो सटर छ नि,
यो चाहिँ अब साइड
यहाँ गाडीहरू कुरियरहरूको
कुरियर चाहिँ ब्याक साइड
त्यो सब अगाडि, त्यो पछाडि कुरियरहरूको पार्किङ। यहाँबाट पनि गेट छ, यो पनि बाटो बन्छ पछि।
यहाँदेखि निस्किने।
अपरेसन सबै यहाँबाट हुने। ऊ त्यहाँ त्यो पुर्तुगाल भन्छन् नि,
पुर्तगालमा
भर्खर सफा गराएको
पऱ्यो भएपछि त त्यस्तै
यस्तो 10वटा एसी छ
यस्तो यहाँभित्र वरिपरि।
होइन, यता चारवटा, यता चारवटा, यो दुईवटा।
उताको चाहिँ कुन चाहिँ यताको वेयर हाउस चाहिँ के को लागि?
हामीले बाहिर भित्र गरेर सबैतिर हामीले अवलोकन गरिसक्यौँ। विशेष गरेर भेनाजुले मलाई घुमाउँदै हुनुहुन्छ यहाँनिर। म यो वेयर हाउस बनेपछि म फर्स्ट टाइम गएको हुनाले उहाँले मलाई अवलोकन गराउँदै हुनुहुन्छ र उहाँलाई धेरै धेरै धन्यवाद। अनि यहाँको हरेक हलहरू एकदमै ठुलो, एकदमै राम्रो बनेको छ, बनाउनु भएको छ। अनि यो चाहिँ ताबुक सिटी, साउदि अरब।
यो पुरै अफिसको अफिस हो। यो मुखिया चिया बनाउने, खाने, बस्ने
के छ मुस्लिमको रुम हो त्यो?
यिनीहरू अफिस। उता जत्रो छ त्यत्रै छ
फ्ल्याटको अफिस कता
यहाँ। फ्लिटको त माथि त्यो पछाडि कोअर्डिनेटर बस्छ गाडीहरू पछाडि चेक गर्नलाई।
माथि हो? ए
अनि यता चाहिँ
यो चाहिँ के को लागि? यो चाहिँ
यो ल्याउनु यता सामानहरू लिएर गाडीहरू चाहिँ यहाँ दुईवटा गाडी रिभर्स गरेर लगाउँछ, यहाँ उतार्छ, यता लाने सामान यहाँबाट लान्छ, स्टेसनमा लाने हबमा लाने सामान यताबाट लान्छ।
ए यहाँनिर हुँदै ए मेन टेलर चाहिँ यहाँ आउँछ।
दुईटा यहाँ टाढो पर्छ। यो माथिको पुरै अफिसहरू, हामीहरूको सबको माथि अफिस, स्टेसनको अफिस यो, मिटिङ हल यो।
ठुलो। यो पाइप चाहिँ बिजुली जोड्नको लागि, यो वेयर हाउसको लागि, यो लाइन छुटाउनको लागि तयार खनेर रेडी गर्नुभएको छ। पाइप पनि यति धेरै ठुलो छ कि पानीको पाइपभन्दा ठुलो छ। अनि साथीहरू आउनुभएको छ यहाँनिर पाइप जोड्नको लागि, के अरे लाइन कनेक्सन जोइन गर्नको लागि। अनि दुई तिनजना इन्जिनियरहरू काम गर्नेहरू आउनुभएको छ, उहाँ कामहरू गर्दै हुनुहुन्छ। एकजना नेपाली पनि हुनुहुन्छ र बाँकी सुडानीहरू हुनुहुन्छ, उहाँहरूले काम गर्दै हुनुहुन्छ। यो चाहिँ मेन लाइनबाट चाहिँ कम्पनीमा पठाउनको लागि। म चाहिँ ताबुकबाट फर्किसकेको छु। म अहिले बाटोमा छु, हाइलको यात्रामा छु। अहिले हाइलको यात्रामा हुँदाखेरि म टाइममा हुँदै यो बाटो यात्रा गरिरहेको छु। एकदमै राम्रो दृश्य हजुरहरूलाई देखाइरहेको छु। हजुरहरूले अन्तिम समय हेरेर साथ दिनुहोला। यो बाटोघाटो होइन एकदमै राम्रो छ। म अहिले यात्रामा छु, गाडीमा छु, ड्राइभ गरिरहेको छु, एक्लै छु अहिले, त्यही भएर म भिडियो बनाएर अगाडि बढिरहेको छु। एकदमै सफा क्लिन होइन, राम्रो बाटो छ। सिटी सानो सिटी छ, एकदमै चिटिक्क परेको बाटोघाटो हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुनेछ। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला।
भिडियो हेरेर अन्तिमसम्म मनोरञ्जन लिनुभएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक, सेयर, कमेन्ट अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। फेरि फेरि हजुरहरूलाई यस्तै यस्तै भिडियोहरू देखाउनको लागि म फेरि पनि नेक्स्ट भिडियोमा हजुरहरूसँग भेट्नेछौँ। हजुरहरूलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा। फेरि पनि आउने दिनहरूमा यस्तै यस्तै भिडियोहरू हजुरहरूलाई देखाउने कोसिस गरिरहेको छु। हस् त, धन्यवाद।